हात्तीको एउटा सिङ चाहिँ कता गयो हँ? निस्किने ठाउँ होला भनेको त रहेनछ। Hello guys, welcome back to my YouTube channel, new day new vlog. हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। आज चाहिँ कहाँ जान लागिरहेछौँ भन्ने त्यो चाहिँ थाहा छैन कि घरबाट चाहिँ निस्क्यौँ हामी होइन। अब माथि गढीतिरै, मेन गढीतिरै गइन्छ होला। अब के के हुन्छ, हामी चाहिँ अहिले दाइलाई कुरिरहेछौँ, राजन दाइलाई। दाइ आएपछि हामी यहाँबाट हिँड्नेछौँ। अहिले हाम्रो साथमा हुनुहुन्छ मिलन सर। हेलो हेलो भन न।
Hello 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 hello.
Hello Vinesh. Vinesh पहिलोचोटि मेरो भ्लगमा आइरहेको छ।
Hello hello.
विनेश आउने बित्तिकै
कहाँ पहिलोचोटि दोस्रो तेस्रो भइसक्यो, सोह्र के त।
ए बिर्सिर। विनेश गोरो गोरो भएको छ है, गोरो भएर ऐना हेरे हेरे गर्छ।
मिलन दाइले अस्ति डढाएर त्यही पनि, मिलन दाइले अस्ति डढाइदिएर त्यही पनि कालो बनाइदियो मलाई।
हो।
प्याराग्लाइडिङ।
एउटा कुरा, मेरो भिडियोमा मैले जति मेहनत गरेर बनाए पनि मेरो भिडियोमा भ्युज नै आएन। साथीहरू हेरिदिने गर्नु के, कहिलेकाहीँ तपाईँहरू पुरै यति माया लाग्दैछु म, मेरो अनुहार देख्दा नि हेरौँ हेरौँ जस्तो लाग्दैन तपाईँहरूलाई। ठुल्ठुलोले भन न, हेरिदिनु न भन न। तिमीले भन्छौ हेरिदिनु पर्छ, हेरिदिनु भन न।
म हेरिदिनु पर्यो, हेरिदिनु पर्यो।
छैन, म यहाँ गाडी चलाउँछु भनेर म यत्रो उयो गरिरहेको छु, यहाँ मलाई गाडी चलाउँदैनन् के, त्यो मलाई आउँदैन जस्तो सोध्छन्।
गाडी घुमाइदियो।
मलाई आउँदैन र मैले कतिचोटि चलाइसकेँ अरे पताउँदै पताउँदैनन्। विनेशलाई गाडी घुमाउ घुमाउ भनेको यहाँ नसुन्या गरेर बसिदिन्छ। घुमाउ न विनेश, घुमाउ न, म चलाउँछु क्या नि।
घुमाइदेऊ दाइ।
दाइलाई सोध्नु पर्दैन के?
यहाँ बलले जस्ता
ब्रेक छोडिदिल
ब्रेक छोडिदिएर बिस्तारै क्लच पनि बिस्तारै छोड्नु, पछाडि गयो, बिस्तारै छोड, बिस्तारै बिस्तारै बिस्तारै।
आएन त, तिमी त्यसै डराउँछौ विनेश।
क्लियरै छैन भाइ।
दाइ चाहिँ आउनु भएन। अब हामी यहाँ चरपटे खान लागिरहेको छौँ। चरपटे बन्छ है? बन्दैन?
सामान छैन नानी।
ए ला, चरपटे बन्दो रहेनछ साथीहरू। हाम्रो दाइ आइपुग्नु भयो।
अब हामी गढी जाँदैछौँ।
यत्रो बेर कुरेर दाइ बल्ल बल्ल आइपुग्नु भयो।
यत्रो बेर कुरेर बल्ल बल्ल म है मेरै लागि कुरेर बसेको केटाहरू यहाँ। म बाइकमा आइपुगेर बाइक पार्किङ गरेर म गाडी चढिसकेको छु। अब हामी जाँदैछौँ अगाडि अगाडि बढ्दैछौँ।
ल
ल विनेश भाइ, अब हामी गाडी दौडाउँछौँ, अगाडि जाउँ।
ल ल ल ल ल ल दाइ पनि आइपुग्नु भयो। अब चाहिँ हामी मासतिर जानेछौँ। तिमीलाई देखिन
यो सोरिङ हान्ने ठाउँमा
हामी चाहिँ आयौँ। यहाँनिर चाहिँ गुम्बा छ, यहाँ माथि गढी छ,
यहाँ थर्मल हान्न गाह्रो अरू।
मकवानपुर दरबार जाने बाटो। अब हामी चाहिँ यहाँबाट माथि गढी जान लागिरहेको छौँ।
हामी अब एकैछिनमा गाडी पुगिहाल्छौँ।
यहाँ चाहिँ सानो गढी र मकवानपुर गढी जाने चाहिँ बाटो छुट्टिने ठाउँ हो यो चाहिँ।
पहिला यहाँ कस्तो थियो है बाटो, अहिले त स्ल्याब गरेर यस्तो चिल्लो बनाइरहन्, ए बनाइसके। ए गढी मुनि आइपुग्यौँ। यहाँ माथि चाहिँ मकवानपुर दरबार गढी छ, दरबार चाहिँ यहाँ माथि छ। हामी चाहिँ यहाँ यो जग्गा दाईहरू जग्गा सग्गा हेर्न आउनुभएको थियो, त्यही भएर अब हामी यता जग्गा हेर्न जान्छौँ। त्यसपछि हामी माथि पनि जान सक्छौँ। अब काम गर्न आएको मान्छेहरूको पछि पछि लागेपछि अब कहाँ कहाँ जान्छ त थाहा हुँदैन नि त। कि के हो विनेश? होइन होला, यस्तो कुरो गाडी नै कुरो गाडी लिएर जाने हो, जान्नु भनेर नि पाइएन। कि के हो दाइ, केही भनिदिनु पर्यो मेरो च्यानलमा।
हो बहिनी हो। ल है ल है, तिम्रो च्यानल एकदम ल है, लाइक सेयर एन्ड सब्सक्राइब है, लाइक सेयर एन्ड सब्सक्राइब है।
ल सबैले गरौँ है।
यहाँबाट यो एङ्गल यो उहाँसम्म छ, यो सर्कल हो, यताबाट आएको छ भने
यहाँ त जाने
यही लेख्ने भने हो।
यताबाट आएको छ भने टप पोइन्ट
यहाँनिर चाहिँ प्याराग्लाइडिङ गर्नको लागि हामी जग्गा हेर्न आएको हो है। खासमा चाहिँ यतापट्टि देखाउनुहुन्थ्यो, सबै टुङ्गाले लगाए हो, केही देखे होइन। यता उतापट्टिबाट गएर देखाउँछु ल।
मात्र भाडा भयो हुन्छ कि।
दाईहरू चाहिँ उहाँ कुरा गर्दै हुनुहुन्छ, अनि अब कुरा गरिरहन्, अनि अब कुरा गर्दा गर्दै माथि जाउँ भन्ने त मिलेन। त्यही भएर म चाहिँ एक्लै माथि दरबारभित्र गएर म तपाईँहरूलाई देखाउनेवाला छु। अब दाईहरू कुरा गर्ने बित्तिकै फेरि गइहाल्छन् नि त। म माथि जान्छु अनि तपाईँहरूलाई देखाउँछु है त। लु यो चाहिँ गढी दरबारभित्र छिर्यौँ साथीहरू।
वाह कस्तो दामी रहेछ यार। हामी पहिला आउँदा त यस्तो केही पनि थिएन, यति के के रहेछ यहाँनिर। पछाडिदेखि जानुभयो नि, तर हामी आउँदा थिएन के। ए यहाँ यस्तो पनि रहेछ है। माथि गएर हेरौँ न है। एक्लै छु, दाइहरू आउनु भएन। म तपाईँहरूलाई पुरै घुमाएर देखाउनेवाला छु गढी दरबार, मकवानपुर गढी दरबार झन् लडिन। एक्लै बोलेर हिँड्न नि कस्तो कस्तो लाग्ने हो। यहाँनिर यसरी पिकनिक सिकनिक पनि आउँछ नि, हेर्नुहोस् दामी छ। यहाँ चाहिँ पिकनिक आएको होला, सही छ। म अब यहाँ उता उता मन्दिरपट्टि जानु मिल्दो रहेछ होइन, म तपाईँहरूलाई गएर देखाउने छु है त। ल हेर्नुहोस् दामी छैन त, लास्टै राम्रो हो। वाउ। साथीहरू नआएर म एक्लै भएँ। यहाँभित्र अहिले छिर्न मिल्छ कि मिल्दैन? मिल्छ है। ल म तपाईँहरूलाई मन्दिरभित्रै छिरेर सब पुरै सब एकदम दामी तरिकाले देखाउँछु है त। ल हेर्नुहोस् ऐतिहासिक मकवानपुर गढी। हामी गढीभित्र छिर्दैछौँ। वाह गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ कि फेरि। लास्टै म तपाईँहरूलाई यो साइड अनि त्यसपछि म यो साइडमा सब घुमेर देखाउँछु है त। म एक्लै बोलेर हिँड्दा मलाई यस्तो साइको लागिरह नि, तर केही मतलब छैन होइन। कता कता भयो मलाई नि केही थाहा छैन। हामी एक राउन्ड चाहिँ पुरै घुम्छौँ अनि त्यसपछि निस्किन्छौँ। म यस्तो उयो डिलबाट पुरै हेर्न मिल्छ के। म एकचोटि यहाँ डिलमा जान्छु अनि त्यसपछि सबै देखाउँछु ल। उता चाहिँ छ क्या बवाल, तर म यहाँ आएँ पहिला। उफ, पछि के रहेछ है हेरौँ न बे, कस्तो डर लाग्छ क्या हो। के होला भनेको त यहाँबाट निस्किने ठाउँ होला भनेको त रहेनछ त नि। यस्तो पो रहेछ है, हेर्नु त। म जान्छु फर्किन्छु। दाइहरू आएको भए कति रमाइलो हुन्थ्यो, दाइहरू आउनु भएन। यता घुमौँ है अब एक राउन्ड, अनि त्यसपछि हामी तलतिर जान्छौँ। फुलहरू लास्टै दामी छ। हामी उहाँसम्म गएर एक राउन्ड गएर म तपाईँहरूलाई एक राउन्ड यो पुरै देखाएर म तल दाइहरूबाट जान्छु है। घुमौँ। कस्तो राम्रो फुलहरू फुलिरहेको रहेछ कि यता, हेर्नु न। फुलहरू चाहिँ मलाई लास्टै मनपर्छ क्या। म हत्तपत्त कहिले पनि फुलेको फुल चुट्दिनँ, किनकि मेरो घरमा गमलामा रोपेको फुलहरू पनि चुड्यो भने म पिट्नु जस्तो रिस उठ्छ है। त्यही भएर म फुलहरू चाहिँ चुट्दिनँ साथीहरू, फुलहरू चुन्नु पनि हुँदैन। त्यति हो, म तपाईँहरूलाई चाहिँ हात्ती साथी देखाएर अनि म गइहाल्छु, फेरि मलाई कराउँछन् भन्ने मलाई थाहा हो। कुन कुनी ल हेर्नुहोस्, टक्क यसरी बस्ने ठाउँहरू पनि छ। हात्ती थियो, हात्ती यहाँनिर कहाँनिर थियो है। उतो चाहिँ गढी रिसोर्ट हो। कस्तो टुङ्गालो लाएर केही पनि कस्तो नदेखेको के डाँडा काँडाहरू पनि। यहाँ हात्ती कहाँनिर थियो, दाइहरूले कराउँछन् अहिले है। म हात्तीबाट चाहिँ छिटो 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 जान्छु साथीहरू होइन। यता माथि रानी भिर छ, यहाँनिर गङ्गा जमुना भिर हो। ऊ बेलाको पालामा रानीहरूलाई मारेर फ्याल्यो कि गङ्गा जमुना फालेर मरेको, त्यही भएर चाहिँ रानी भिर र गङ्गा जमुना भिर यस्तै छ यहाँ तल। ल मैले देखाउने भनेको हात्ती यही हो है, हेर्नुहोस् है। अस्ति नै आशिका तामाङ आएर हात्तीको एउटा कान खोइ भनेको थिएन, त्यही हात्ती हो है यो फेरि। हेर्नु न सिँढी कस्तो दामी छ है सिँढी। यताबाट आउँदा त बा मुर्छै पर्छ नि त हौ, गाह्रो हुन्छ यत्रो उकालो सिधै हिँड्न त होइन। हात्ती हेर्नुहोस् है, हो हात्तीको एउटा कान, हात्तीको एउटा सिङ खोइ भनेर म पनि बाहिर हुने क्या हो। हात्तीको एउटा सिङ चाहिँ कता गयो हँ भनेर।
ल उक्ल्यौँ नै, यहाँ आइसकेपछि भित्रै गएर पनि हात्तीलाई छौँ। हात्ती एउटा सिंहको है तिम्रो, मेरो हात्ती। ल हेर्नुहोस् है हात्ती। म चाहिँ हात्ती भेट्न आइसकेँ गाइस। एउटा भिडियो बनाउनु हुन्थ्यो है, मान्छे छैन कसरी बनाउनु, सो स्याड। किनकि यहाँनिर मेला पनि लाग्छ नि त, एकादशी, कृष्ण अष्टमी यस्तो यस्तोमा यहाँ ठुलो मेला लाग्छ क्या। यहाँ मान्छे त कति हुन्छन् कति हुन्छन्। पहिला हामी सानो सानोमा आउँदा त यतिको उयो त थिएन क्या, अहिले चाहिँ कति थरी भइरहेको रहेछ। अनि यस्तो यस्तो बाटोहरू पनि राम्रो बनेको रहेछ है, कति मजाले हेर्नु न वहाँनिर। हामी कहिले हो यसरी आउने? साथीहरू नि कहाँ कहाँ के है। अब चाहिँ म जान्छु, मलाई कराउँदै भने खत्तम हुनेवाला छ। ल गाडी नै होइन त, निस्केर गयो कि के हो गाइस? तपाईँहरूलाई गाडी देखाउने चक्करमा मलाई छोड्यो जस्तो त। यहीँ रहेछन्, छोडेर गयो भन्ठानेको त।